त जति रुच्छ त्यति खाऊ ल।
टिफिनमा हालेर लैजाऊ त्यो दिउँसो खानु खाना।
के चाहिँ दिउँसो खाजा के खाँदैछ नानी?
त्यो बेला सिक्का हुन्छ नि।
जङ्क चाहिँ नखानु ल, प्याकेटको खानेकुराहरू चाहिँ बन्द है। यो सेतो ह्याङ्गिङ पटमा लगाइदिन्छु र यहाँ पनि जेरिनियमै रोपिदिने हो। मेरो जेरिनियम यहाँ तलतिर हुर्काएको छु मैले, अनि यो पनि सायद झिकेर यसमा पनि जेरिनियम लगाइदिने हो। ल यति चाहिँ यतिमा हालिदिउँ कि यो तल काटिदिउँ? यहाँ त अब आउने ठाउँै छैन।
होइन, किनभने अलिकति तल यो त ह्याङ्गिङ हो कि, जति तल उति छिटो जुन उयो हुन्छ होला भनेर म चाहिँ।
होइन होस्, यति यही काटिदिन्छु। यो यति नै काटेको मल पनि छ थोरै। अनि यो चाहिँ अब लाएर यसमा यो मैले रेडी गरेको छु, जराहरू पनि अलिअलि काटेर अनि यो नयाँ पटमा अब चाहिँ लगाइदिने हो यसरी। पुरा काट्नु पनि साह्रो पर्दो रहेछ त। डक्टर भन्दो रहेछ यसलाई चाहिँ भन्नु चाहिँ फेरि अरू चाहिँ नाम मलाई थाहा भएन। यो पुरानो भएपछि यस्तो हुन्छ क्या, लहरै मात्रै राम्रो पनि हुँदैन। यो कटिङ गरेको हो, यसलाई यहाँ माथि माथि अलिअलि अहिले औषधि लगाइदिन्छु म। यो चाहिँ भयो हाम्रो कलरफुल स्टोन रहेछ, अस्ति हामीले ल्याइराखेको, त्यो उब्रिरहेको रहेछ, त्यो लगाइदिँदैछौँ। कहाँसम्म पुग्छ, कति पुग्छ हेरौँ।
मलाई बुद्धि पुगेन।
हेलो नमस्ते प्रिय दर्शक महानुभावहरूलाई, आज बिहानै छ, मौसम अलिकति धमिलो छ। म चाहिँ यहाँ फुलको यो एजिलिया फुलको पुरानो यो फुलको जुन थ्यालामस भन्छ यो निकाल्दैछु होइन। यसले चाहिँ डिस्टर्ब गर्छ नि त मुनाहरू आउनको लागि। यो फुलिसके पछाडि त्यही जग्गाबाट मुनाहरू दिन्छ क्या। त्यही यो काम गर्दैछु। बिहानको मौसम छ, सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूले भिडियो हेर्दै हुनुहुन्छ होला। हामी चाहिँ बिहानै छौँ, हजुरहरूले चाहिँ अब कुन टाइममा हेर्दै हुनुहुन्छ मलाई थाहा भएन होइन। सायद जुनसुकै ठाउँबाट हेरे तापनि हजुरहरूले आजको न्यू डे न्यू भ्लगमा हामी स्वागत अर्पण गर्न चाहन्छौँ र तपाईँहरूको आजको दैनिकी, आजको दिन शुभ रहोस् भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। यहाँ चाहिँ मेरो यो काम अहिले बिहानको काम हो। यो चाहिँ बिहानको काम चाहिँ मेरो छुट्टै हुन्छ वास्तवमा। म पहिला घाँसहरू काट्छु अनि त्यस पछाडि मात्रै म फुलमा लाग्छु। एक घन्टाको टाइम म फुललाई दिन्छु। पहिला घाँसहरू काटिसके पछाडि चाहिँ, अनि अहिले मैले घाँसहरू काटिसकेर यहाँ आएको होइन। अनि यो यति गरिसकेर चाहिँ म हिजो दिपाली लिएको फुलहरू रोप्छु। अनि आज चाहिँ म यहाँको जेरिनियमहरूलाई, त्यो ह्याङ्गिङ जेरिनियमहरूलाई कटिङ गरिदिन्छु। अस्ति नै काट्नुपर्ने फुल्दै थियो र मलाई चाहिँ माया लाग्यो, आज त्यसलाई काटेर त्यसको रिपटिङहरू गर्नु छ। हजुर कस्तो मौसम हो नि त, नराम्रो प्रकारको। यसलाई यति गरेँ होइन, यसको यो मुनाहरू पनि चोड्नुपर्छ, पिन्चिङ गरिराख्नुपर्छ यसलाई। यो जुन एजिलियालाई चाहिँ पिन्चिङ गरिरह्यो भनेदेखि चाहिँ यो बुसी भएर आउँछ होइन। यसको यसरी चाहिँ मुनाहरू निकालिदिनुपर्छ यसको। अनि यहाँ चाहिँ मैले अलिकति मलमाटोहरू पनि मिलाएको छुइनँ र यो अलिकति रोकिएको जस्तो छ यसपालि चाहिँ।
के भयो बिहान त्यसले खायो क्या दादा?
यहाँ मेरो छोरी चाहिँ खाना खाँदैछ, बिहान जङ्क फुड खानु हुँदैन।
छैन।
ल खाऊ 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 खाना, उसलाई बिहान रुच्दैन अरे नि त फेरि।
के खाना खायो?
ल खाऊ नि त, जति रुच्छ त्यति खाऊ ल।
टिफिनमा हालेर लैजाऊ त्यो दिउँसो खानु खाना।
के चाहिँ दिउँसो खाजा के खाँदैछ नानी?
त्यो बेला सिक्का हुन्छ।
जङ्क चाहिँ नखानु ल, प्याकेटको खानेकुराहरू चाहिँ बन्द है। यहाँ छोरीले खाना खाँदैछ। हिजो हामीले साग खाएर उब्रेको साग चाहिँ यति रहेछ।
यतिखेर फेरि त्यति मिठो नहुने हौ साग, अस्तिको जस्तो मिठो हुन्छ है।
पुरा फ्राई गर्नुपर्छ यति बेलाको सागलाई चाहिँ, अनि मात्रै मिठो हुन्छ।
त्यसै नहुँदो रहेछ।
खाना सब्जीहरू चाहिँ यो के को सब्जी पकायो आज? गुन्द्रुकको रस हो।
हजुर, सिमी र आलु।
अनि त्यो सब्जी चाहिँ ए सिमी आलु खायो छोरी?
हजुर।
खाऊ ल मजाले खाऊ।
रुच्दै रुच्दैन होला बिहान।
रुच्दै रुच्दैन अरे नि त बिहान चाहिँ, के अरे ढिङ्गानी गर्दै खाँदैछ हाम्रो नानीले।
खानु कि नखानु।
ल यो जेरिनियमलाई चाहिँ काट्ने बेला भएको अब होइन। यसको हुन त यहाँ लाग्दैछ कोपिलाहरू, तर एकदम कम्ती थोरै होइन, दुई चारवटा मात्रै लाग्दैछ क्या। भनेको म यसलाई यतिमै काटिदिन्छु अहिले, यसलाई झिकेर त्यस पछाडि यसको मुनाहरूको चाहिँ म कटिङ राख्छु। यो चाहिँ फुल्दैछ तैपनि यसलाई काट्ने बेला भएको हो। यो त बगनभिल्ला भइगयो, यसलाई म यत्तिकै छोडिदिन्छु अहिलेलाई। अनि यिनीहरूको पनि काट्ने बेला चाहिँ भएको हो, काटौँ कि नकाटौँ भइरहेको छ क्या।
यो त अलिक दिन हो, सबै मान्छे
फेरि उयो हुन्छ नि त हौ, यति बेला काटेन भने नि राम्रो हुँदैन नि त।
म एक झुन्डा लाएर आउँछु।
ल चट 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 काट्नुहुन्छ। अनि एउटा चेयर पनि चाहियो त, यसलाई पनि झिक्दिने हो। यसलाई चाहिँ तल्लो त्यो सेतो ह्याङ्गिङ पटमा लगाइदिन्छु र यहाँ पनि जेरिनियमै रोपिदिने हो। मेरो जेरिनियम यहाँ तलतिर हुर्काएको छु मैले, अनि यो पनि सायद झिकेर यसमा पनि जेरिनियम लगाइदिने हो। ल यति चाहिँ काम गर्ने हो अहिले बिहान होइन। दिपाले सिकेचर लिएर आएको छ। अब त्यो सिकेचर चाहिँ यहाँनिर यसले हामी काट्छौँ होइन। यहाँनिर काटेको म तपाईँहरूलाई देखाउँछु नि है, म कतिमा काट्छु भन्ने कुराहरू। अनि काटेर मात्रै यो पटलाई झिक्ने हो, काट्ने, त्यस पछाडि यसको कटिङहरू राखेर अनि यसलाई मजाले फुलाउने। यसको अनि रिपोर्टिङ पनि गरिदिने क्या आज। यसको मलहरू झिकेर कस्तो छ मैले त यहाँबाट देखिँदैन, अब अहिले हेरौँला। ल अब चाहिँ म यो काट्दैछु। यहाँ हाम्रो क्यामेराम्यान आएको छ भर्खर होइन, यहाँ काटिदिन्छु।
हेर्नुहोस् है, यतिमा हामी चाहिँ
ए अब यो सबैलाई काटिदिने हो। यो जेरेनियमको कटिङ चाहिँ कति यतिमा हानिदिउँ कि यो तल काटिदिउँ?
जेरेनियमको कटिङ।
यहाँ त अब आउने ठाउँै छैन।
अँ होइन, किनभने अलिकति तल यो त ह्याङ्गिङ हो कि, जति तल उति छिटो जुन उयो हुन्छ होला भनेर म चाहिँ।
है, हस् यतै गर्दा हुन्छ, यहीँ काटिदिन्छु, केही हुँदैन। यो यति नै काटिदिन्छु, यसलाई पनि यहीँ काटिदिन्छु। यस्तो ठुटा भयो, यो ठुटाबाट आउँछ नि अनि होइन।
यसो साथीहरू यहाँ यस्तो पो भयो।
अब यो चाहिँ यत्रो छ यहाँनिर, यसको चाहिँ मुनाहरूको हामी कटिङ राख्छौँ। यो पल्लोलाई अब यहाँ हेर्नुहोस् है, अब यो पनि यसलाई पनि काटिदिने हो। यसलाई माया नगरी काट्नु पर्दो रहेछ क्या, पहिला हामी चाहिँ नकाटेर हो नि त।
त्यही त नि, फुलेको देख्दा अझै त मलाई त कस्तो लोभ लाग्यो।
अब के चाहिँ गर्नु त, यो
हेर्नु त यहाँ साथीहरू, यस्तो दामी फुलिराखेको छ, तर यसलाई पनि काट्नुपर्ने
काटिदिएको है माया न।
पाप लाग्छ होला हौ हामीलाई त। हेर्नु फुल देखाइदिनु त यहाँ,
यो होइन, यो ठुल्ठुलो बन्चमा फुल्छ नि। अब चाहिँ अब त्यसलाई रिपोर्टिङ गरेर चाहिँ यहाँ राखिदिन्छु म।
हेर्नु
अब यहाँ चाहिँ यो चाहिँ यसलाई चाहिँ निकालेर कहाँबाट निकाल्नु, यसलाई चाहिँ म निकाल्दैछु
यो त मलाई त्यति मन पनि पर्दैन।
होइन। यो यसको रिपोर्टिङ गर्ने बेला भएको मुनाहरू दिँदैछ। राम्रो हो नि यो प्लान्ट पनि, यहाँ नजिकबाट देखाइन्छ मैले। यस्तो हुन्छ यो प्लान्टहरू एकदम राम्रो हो, तर यो रिपोर्टिङ नगरेर अनि यसको माटोहरू सकिएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको। यो तल ओसार्ने हो, अब यिनीहरूलाई पनि झिक्ने हो।
ऊ त्यो पल्लो पनि झिकौँ होला।
यो झिक्छु पहिला। ल यस्तो छ अनि यस्तो सुक्खा छ है, मलाई नभेटेको क्या बिचराहरूले।
अब यसको रिपोर्टिङ गर्ने,
यो पनि झिक्दिने हो। ए यसको चाहिँ तार पनि रहेछ एउटा।
यसलाई उता घुमाइदिनुपर्छ।
यस्तो छ सुक्खा हेर त है। ल यहाँ हेर्नुहोस् है, यस्तो छ, यस्तो भइसकेको छ। अनि धन्न यिनीहरूले फुलेको मात्रै क्या बिचराहरूले, यस्तो केयरै नगरेकोले गर्दा।
मल फेर्ने बेला भएको।
अब पल्लो पनि झिक्ने होइन, यो
अँ अब के गर्नु त? अँ हो, त्यो त झिक्ने हो। अँ
यसलाई चाहिँ अर्को यहाँ तल्लोमा लगाइदिउँ ल।
हुन्छ। बिचरा यो त झन् कति धेरै पुरानो। ए ए
राइट, ल यसलाई चाहिँ डकटेल भनिन्छ। यो डकटेल चाहिँ अब झिकेर होइन अर्कोमा लगाइदिने हो यसलाई चाहिँ। यो डकटेललाई चाहिँ फुल्छ नि, र यसलाई सबै फ्याँकेर अर्को सानो मात्रै रोपिदिने हो।
फुल्दो पो रहेछ छोडिदियो भने पनि।
ल यहाँ काटेर थाक लगाइएको छ।
यति नै होला नि।
यहाँ दिपाले लगेर जाँदैछ, म दुईवटा ल्याउँछु नि।
यो त हल्का, यो त कति गरौँ हौ।
त्यसमा चाहिँ अलिक पानी बढी भएछ क्या हो है। यहाँ तल लाँदैछ, अब हामी तल लगेर घिस्छ है तल। अब म पनि लान्छु, उसले त्यो लाँदैछ, म एउटा लान्छु। अहिले उसले लिएर आउँछ होला, म चाहिँ यो लगेर जान्छु। अब यिनीहरूलाई चाहिँ अर्कै पटमा रिपोर्ट गरिदिने हो। कुन पटमा भने मलाई अब यो यसमा हालिदिनु पऱ्यो, यो चाहिँ यसमा हालिदिन्छु होइन, यो राम्रो भएन नि त। यस्तो मौसम भइरहेको छ ल हेर्नुहोस् त यहीँ रे, हावा चल्दैछ अलिअलि सामान्य रूपमा होइन। यो सबै नेपियरहरू काट्ने बेला भइरहेको छ, मेरो बारलाई ढाकिरहेको छ यहीँ, आँगा नै यस्तो भइरहेछ। अनि हुस्सेले चाहिँ यस्तो घिनलाग्दो भइरहेछ। त्यो नि एउटा पट छ, अनि सिकेचर र त्यो काटेको भाग पनि लिएर आऊ न। कस्तो के भएछ? ए गरौँ थियो नि त त्यो, ल लिएर आऊ ल। त्यति दुईवटा है, एउटा उयो सेतो पट उहाँ छ कि हो, त्यो तिमीले धोइदेऊ, अनि हिजो तिमीले लिएको प्लान्ट चाहिँ त्यहाँ रोपौँ ल होइन। म यिनीहरू उयो काम गर्दै गर्छु ल, यसको काम म यहाँ गर्दै गर्छु
त्यो त फालिदिने कि।
होइन। यो राख्नु हो कि राख न, त्यसको कटिङ राख्छु होइन म। हुस्सेले गर्दा केही देखिँदैन होला। यहाँ चाहिँ म यसको पुरानो यसलाई कट लगाउँदैछु, अनि यसलाई चाहिँ क्लिन बनाएर अब यो पुरानो माटो चाहिँ म निकाल्छु होइन। यो पुरानो माटो निकालेर अनि त्यस पछाडि यसलाई नयाँ माटो दिने हो, अनि चाहिँ अझै यसले राम्रो फुल्छ क्या। पुरानो माटो चाहिँ यस्तो यो कडा भइसकेको रहेछ, पानी पनि नपाएर बिचराहरूले होइन। अनि यसको चाहिँ जराहरू पनि एकदम धेरै स्टक भएर बसेको रहेछ क्या, रुट स्टक भएछ। अनि यसैमा अलिअलि माटो लगाएर पुरानो माटो जति चाहिँ म सबै फ्यालिदिनु पऱ्यो। कस्तो दह्रो भएर बसेछ क्या यो त। ए हेर्नुहोस् है, अब मैले झिक्दैछु है, कस्तो भएछ ल यो। आम्मा कस्तो ननिस्केको त। ल हेर्नु त यहाँ यस्तो भएर बसेको छ यहीँ जराहरू, जस्तो त्यो यो पट छ नि त्यस्तै सेपमा क्या जराहरू पुरा बिचराहरू। अनि यसलाई चाहिँ अलिकति यो माटो फालेर अनि नयाँ माटोहरू लगाइदिन्छु यसमा म। अनि चाहिँ एकदम राम्रो फुल्छ क्या अब यसले, यस्तो बन्च लाग्छ यसको ठुल्ठुलो। त अनि यस्तो भइसकेको छ। यसको रुटहरू खासै जेरेनियम चाहिँ एकदम मजबुत प्लान्ट हो नि त, त्यही भएर यसको रुटहरूलाई यस्तो असर पर्दैन क्या काम गर्दाखेरि पनि। यसको थोरै पुरानो रुटहरू चाहिँ म फाली पनि दिन्छु। यस्तो धेरै जरा छ नि, यस्तो धेरै छ जरा। यो छिट्टो हुर्कने बिरुवा हो नि, त्यो भएको कारणले गर्दा जराहरू पनि यो सबै जरा नराख्दा पनि हुन्छ क्या। यसको चाहिँ आधी जरा म यसको फालिदिन्छु। यसको चाहिँ आधा जरा फालेर अनि मात्रै रोपिदिन्छु। यत्रो धेरै जरा यसको आवश्यक पनि छैन, यही जराबाट यसले फेरि डेभलप गरिहाल्छ क्या। यो त जेरेनियमको त त्यस्तो असर पर्दैन। अब यो अर्किडहरूको चाहिँ अब अलिकति असरै हुन्छ। अर्किडको चाहिँ जरा अब यसरी काट्नु हुँदैन होइन। जेरेनियमको चाहिँ यत्रो जरा मैले फालिदिएँ। अब यसलाई चाहिँ मजाले अर्को माटो लाएर यो माटोलाई चाहिँ यता म साइड लाउँछु, अनि त्यस पछाडि नयाँ माटो हाल्छु, अनि त्यस पछाडि यसमा अहिले लगाइदिन्छु। यो अर्को पनि म झिकिहाल्छु, यसको पनि म झिक्छु। यो पनि पुरानो यस्तो भएको छ यी। अनि यो चाहिँ पुरानो माटो यस्तो भइसकेको छ। अब यो नयाँ माटो चाहिँ यो लगाउँदैछु म। यसमा चाहिँ अलिकति ह्युमसहरू छ होइन, पत्ताहरू छ यो पुरा, त्यो भएर यसमा मल पनि छ, गाईको मल पनि छ थोरै। अनि यो चाहिँ अब लाएर यसमा यो मैले रेडी गरेको छु, जराहरू पनि अलिअलि काटेर यो नयाँ पटमा अब चाहिँ लगाइदिने हो यसरी। अनि यो चाहिँ माटो लगाएर लगाइदिने हो। धोएर पनि लिएको, त्यो तिमीले लिएको बिरुवा पनि ल्याइदिनु पर्थ्यो, माथि छ नि। ल यसमा चाहिँ दिपाले चाहिँ लिएर आएको बिरुवा चाहिँ यसमा रोप्ने हो। ढुङ्गा पनि धोएर ल्याएछ उसले, चटक्क परेको है। यहाँ दुईवटालाई चाहिँ मैले रिपोर्ट गरेको छु दुईवटा। अब चाहिँ यिनीहरूलाई यो डक्टरहरूलाई निकालेर अनि यसको चाहिँ माटोहरू निकालेर अनि यसलाई अर्कै ठाउँ रोपी पनि दिनुपर्ने छ क्या। यसलाई पनि यो पनि राम्रो प्लान्ट चाहिँ हो, तर यो बिग्रिएको छ क्या यसको फर्मेसनहरू। त्यही भएर यिनीहरू दुईवटालाई पनि अब म बनाउँछु यो डक्टरलाई, र यसको त नाम पनि थाहा छैन। यसको चाहिँ म थोरै मात्रै यति मात्रै झिकेर होइन यो पुरानोलाई चाहिँ फालेर यतिलाई मात्रै रोपिदिने हो क्या, एउटा नयाँमा चाहिँ यतिलाई चाहिँ रोपिदिने हो, अरू त म फालिदिन्छु। अब यो यिनीहरूको पनि खासै काम छैन, यसलाई चाहिँ म यता राखी छोड्छु, नयाँ पटमा हालिदिने हो क्या यसलाई। त्यही भएर यिनीहरूलाई चाहिँ म निकालिदिन्छु। अब कत्रो भएको थियो यो, ठुलो भइसकेको थियो क्या, फुल्दो रहेछ यसले ठुलो भएपछि त। आमा पुरा काट्नु पनि साह्रो पर्दो रहेछ त। डक्टल भन्दो रहेछ यसलाई चाहिँ, भन्नु चाहिँ खै अरू चाहिँ नाम मलाई थाहा भएन। यो पुरानो भएपछि यस्तो हुन्छ क्या, लहरै मात्रै, राम्रो पनि हुँदैन यो। त्यही भएर यसलाई चाहिँ यत्रो भइसकेको थियो है, यसलाई मैले निकालिदिएँ, यसको काम छैन। अब यो एउटा चाहिँ रोपिदिने, अरूलाई चाहिँ फालिदिने हो। यसको यो पत्ताहरूबाट पनि पलाइहाल्छ नि यो त। यसको चाहिँ नि यसको यो एउटा एउटा पत्ताबाट पनि पलाइहाल्छ नि। यो सकुलेन्टको प्रजाति चाहिँ त्यस्तो हुँदो रहेछ नि, छिट्टो सन्तान फैलाइहाल्ने क्या सकुलेन्टको चाहिँ। त्यहाँबाट यो खासै मलाई मन चाहिँ परेन, तैपनि रोपिराखौँ। सबै भेराइटीको फुलहरू आँगनमा थियो भने चाहिँ मजा आउँछ नि त हेर्नलाई पनि होइन। डक्टेल फालिदिएँ मैले ल है, यो त के भएर रोकिएको पनि थिएछ, चुडिरहेको थिएछ। अनि अब यो पनि, यसको पनि यो चाहिँ रोप्ने हो यो होइन, अरू चाहिँ फाल्ने हो फेरि। यसको पनि यो त्यति राम्रो भएन क्या यो के भएर हो, यसको बाँच्छ जस्तो लागेको छ मुना रोप्दाखेरि। अहिलेसम्म यसलाई रोपेको चाहिँ प्लान्ट चाहिँ गरेको छुइनँ मैले होइन। यसको हेरौँ अब जरासँगैको निस्केछ भने त्योसँगै रोपिदिने। बाहिर चाहिँ हल्का पानी परिरहेको छ, थोरै पानी परिरहेछ। म चाहिँ यहाँ भित्र काम गरिरहेको छु। यो दुईवटा पट रेडी गरेको छु। यसमा चाहिँ मैले यहाँनिर त्यो ह्याङ्गिङ जेरिनियम यहाँ रेडी गरेको थिएँ। यो दुईवटामा रोपिदिने, एउटा यहाँ छ, अब एउटा चाहिँ यहाँ छ। अब यो बाँच्छ बाँच्दैन क्या फेरि, यसलाई पनि अलग्ग लगाइदिनु भयो यसैमा। दुईवटा चाहिँ ह्याङ्गिङ जेरिनियम मैले यहाँनिर रेडी गरेको छु। अनि यो चाहिँ सबै फालेर सानो सानो यो कट लगाएर चाहिँ मैले यसलाई पनि यो रोप्नको लागि अर्को ह्याङ्गिङ पटमा रोपिदिन्छु। यो चाहिँ त्यो अगाडिपट्टि जुन छ नि मेरो के भन्छ हिजो मैले रिपोर्टिङ गरेको ठाउँको त्यहाँको ह्याङ्गिङ पटमा चाहिँ यो लगाइदिन्छु। त्यहाँ चाहिँ अरू अरू सकुलेन्टहरू थियो, त्यो खासै मन पराएको थिएन, सप्रेको पनि थिएन क्या, त्यहाँ चाहिँ यो लगाइदिन्छु। यो पनि छ है। अब यसमा चाहिँ नयाँ जेरेनियम रोपिदिने हो। मजाले माटो लगाएर माटो भर्दैछु यहाँनिर। यो ह्याङ्गिङ हुँदा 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 यसको त यो फर्मेसनै कस्तो भइसकेछ क्या। यो पट त गोलो गोलो थियो नि त, अहिले त कता कता फर्केको हेक्जागन जस्तो भइसकिसकेको छ। ल मैले यो झिकिसकेको छु अलग्गै होइन, यसले जरा दिइसकेको रहेछ। अब यसलाई चाहिँ म ठ्याक्कै यहाँ रोपिदिन्छु, तर त्योभन्दा अगाडि यसको यो पनि मिलाउनु पर्ने हुन्छ क्या। यो ह्याङ्गिङ हुँदा कतातिर झुन्डिन्छ कि भरे फेरि, त्यो भएर ल यो त कस्तो भयो त, कतातिर कतातिर गयो, यस्तै हुन्छ क्या यो ह्याङ्गिङ हुँदाखेरि चाहिँ। यसलाई झिकेर मिलाउने बेला भयो फेरि, यसलाई यता यसलाई यता। यहाँ मैले दुई पट रोपिसकेँ होइन, अनि यो पटहरू चाहिँ खाली भयो। अब यसमा चाहिँ म जेरेनियमको कटिङहरू राख्छु। यसको कटिङहरू अघि मैले काटेको जुन यो थियो नि, यसको कटहरू चाहिँ म राखिदिन्छु। जस्तै यो भयो एउटा होइन, यो फुलसँगै राख्दा पनि हुन्छ नि। यसको यो थोरै तलतिरको त्यो जुन पत्ताहरू छ त्यो चाहिँ हटाउनुपर्छ, अनि यसको कटिङहरू राख्नुपर्छ। यो दुइटै एउटै कलरको छ जस्तो लाग्यो कि होइन, ए होइन रहेछ, यसमा त रहेन रहेछ खासै राम्रो, थोरै मात्रै राख्छु म, किनकि मैले म्याक्सिमम् राखी पनि सकेको छु क्या यो कटिङहरू, त्यही भएर दुईवटा छुट्टै छुट्टै कलरको राख्नु पऱ्यो। यो भयो होइन एउटा यसको। अब यसलाई चाहिँ रुट अन लगाएर अथवा के भन्छ भनेदेखि त्यो एलोभेरा लगाएर पनि हजुरले राख्न सक्नुहुन्छ है यसमा चाहिँ। ल यो चाहिँ भयो यसको कटहरू। अनि अर्कै कलरको पनि थियो क्या, मैले यहाँ कलरै मिक्स गरी पठाएँ, दुइटा छुट्टै छुट्टै कलरको थियो, यसकै जस्तो लाग्यो। यो चाहिँ अलिक छुट्टै कलरको छ, यसलाई यता राख्छु। माया लाग्दो हुन्छ क्या काट्नु पनि फुल चाहिँ, माया लाग्दा लाग्दा पनि अब काट्ने समय आएपछि काट्नै पर्छ, के चाहिँ गर्नु त होइन। यो भयो, यो भयो, यसलाई चाहिँ यसरी यो भयो है। यिनीहरू छुट्टा छुट्टै दुईवटा कलरको छ क्या, त्यो भएर ह्याङ्गिङ जेरेनियम चाहिँ हजुरले पनि राख्नु होला, घरलाई अत्यन्तै सुन्दर देखिँदो रहेछ क्या यसले चाहिँ। अनि ह्याङ्गिङ पटहरू ल्याएर मजाले रोप्न सकिन्छ अनि आफ्नो घरलाई सुन्दर बनाउन सकिन्छ क्या। यो भयो यसको। जति सक्दो चाहिँ म फुललाई फाल्दिनँ, यसको यो माया लाग्छ र चाहिँ कटिङहरू राखी छोड्छु। अब किनभने कति साथीभाइले पनि माग्नुहुन्छ, त्यति बेला दिनुपर्ने हुन्छ, अनि त्यही भएर यो कटिङहरू चाहिँ म हत्तपत्त भनौँ न फाल्दिनँ यिनीहरू चाहिँ, यसलाई राख्छु यसरी नै। अब यसरी राख्दाखेरि त मसँग धेरै हुने भयो नि त, अनि त्यो भएर कसैले यदि मागिहाल्यो भने पनि मैले त्यो रित्तो हात फर्काउनु पर्दैन क्या, त्यही भएर पनि राखेको हो। अनि अर्को कुरा चाहिँ मलाई असाध्यै धेरै माया लाग्छ फुलको, त्यो भएर पनि म कटिङ चाहिँ राखिहाल्छु। ल यति चाहिँ राखिदिन्छु म, अरू चाहिँ फालिदिने हो। यो यसको पुरानो हाँगाहरू छ, डाक्लाहरू सर्नु त सर्छ यिनीहरू पनि, तैपनि है सर्नु चाहिँ सर्छ, तैपनि म अब यो धेरै त किन राख्ने होइन, यति चाहिँ म राखिदिन्छु, यही दुईवटा मसिनो मसिनो पटमा राखिदिन्छु म। ल मैले कटिङहरू पनि यहाँ राखिदिएको छु। यसलाई चाहिँ म यहाँ छेउमै राखिदिन्छु, हुन चाहिँ यसलाई घामले असर गर्छ होला, घाम लागिहाल्यो भने चाहिँ। तर अहिले बर्खा छ त्यस्तो। यहाँ एउटा राखिदिएँ, अर्को पनि म लिएर आउँछु। यहाँ छ, मैले कटिङ राखिदिएको हेर है, यसरी पो राखिदिएँ त मैले त। बाँच्छ नि है कि नबाच्ला त?
हुन्छ जेरिनियम त माथिको
बाँच्छ होला। ए साँच्ची हिजो तिमीले लिएको जेरेनियमको कटिङ केमा राख्नु?
यता यो त रोज भेराइटी
रोज भेराइटीको हो। ए यहाँ हेर मैले रोपेकोहरू।
भर्खर लेख्नु भएको
ए माथि एउटा पट ल्याउनुपर्छ मान्छे। ल यहाँ पनि मैले पानी हाल्ने बेला भएछ है। जेरेनियमको कटिङहरू त हेर्नु कति छ यहाँ। यहाँ एक पट छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ है। सबै रोप्नुपर्ने हो त्यो दुइटा भनेको मैले। खत्तम छ नि त्यो दुइटै मन पर्ने क्या मलाई।
राम्रो छ नि।
यो दुइटा चाहिँ म फालिदिने।
हालिदिने।
यो दुइटा चाहिँ कुन चाहिँ यो दानेदार, यसलाई पनि रोपौँला नि केहीमा।
यो त खै कस्तो राम्रो देख्छ अरूकोमा, हाम्रो खै भएन।
यसलाई पनि एक ठाउँ चाहिँ म नमासी चाहिँ हालौँ न है, होइन?
यो यताको त
ल यो चाहिँ मलाई खासै मन नपरेको क्या, त्यो यो निकाल्दैछु। अनि यो स्ट्रिङ अफ पर्ल भन्छ, यसलाई पनि निकालिदिँदैछु। खासै राम्रो भएन यो पनि, यस्तो प्रकारको हुन्छ नि। यसलाई कतै गाडी चाहिँ राख्छु म, फाली चाहिँ हाल्दिनँ है। तर यो राम्रो चाहिँ भएन नै, यस्तो नराम्रो देखियो, यस्तो छ। यसलाई माया त लाग्छ नि फुलको, अब के गर्ने है। अब यो चाहिँ निकालिदिने हो यसरी, स्ट्रिङ अफ पर्ल। अब चाहिँ डकटेल रोप्दैछु है म यहाँ। यो डकटेल चाहिँ यसो गरेर यहाँ हालिदिन्छु, तर यसको फेदको अलिअलि फ्यालिदिउँ कि के हो है।
त्यो पनि कस्तो भएको मन त्यो पनि मन नपरेको।
डकटेल त होइन, यो राम्रै हुन्छ नि यो त। यो डकटेल मलाई ठिकै लाग्छ क्या, त्यस्तो नराम्रो हुँदैन। यो नवीन सरको चिन्ह पनि हो नि त फेरि, मलाई नवीन सरले ल्याइदिनु भएको पहिला सुरुमा मैले यस्तै फुलहरूबाट सुरु गरेको रोप्नलाई, त्यही भएर फर्स्टको फुलहरूलाई किन हेला गर्ने होइन भनेर नि। डकटेल छिट्टो आउँछ है, यो चाहिँ हुर्किन्छ, तर साह्रै डेलिकेट हुन्छ है यो, यसलाई छोइरहनु चाहिँ हुँदैन यो है। अब पानी चाहिन्छ है, पानी ल्याउनुहोस् है। ल पानी लिएर आऊ, त्यस पछाडि पानी लाएर अनि रोपिदिने हो। अब यहाँ चाहिँ विशेष गरेर हिजो दिपाले ल्याएको फुल छ यहाँ। अब यो चाहिँ स्पेसल रोज भेराइटीको जेरेनियमहरू हिजो उसले लिएर आएको, यसलाई जसरी बचाउनु छ मैले। अनि यो छ क्या हिजो लिएको उसले इन्डोर प्लान्ट भनेर लिएको अरे, नाम चाहिँ सोधेन रहेछ, सौरेनीबाट आएको प्लान्ट हो यो चाहिँ। यसको नाम मलाई थाहा छैन। अब यसलाई म ठुलो पटमा हाल्दैछु, यसमा हालेर रोपिदिने हो। ल हेर्नुहोस् है कस्तो मजाको छ यो, यसको फर्मेसनहरू साँच्चै ब्युटी छ नि होइन, दामी छ। अब यो चाहिँ यसमा रोपिदिने हो। यो चाहिँ म रोप्दैछु है। मलाई प्लान्ट साह्रै मनपर्छ क्या, त्यसमध्येमा पनि यो पठाइदिनु भएछ विशेष सन्दीप भाइ, मेरो मिमीको छोरा कान्छा सन्दीप भाइलाई धेरै धेरै धन्यवाद। मैले हजुरले पठाइदिनु भएको प्लान्ट चाहिँ यहाँ रोप्दैछु, यहाँनिर लाउँदैछु। यसलाई म माया गरेर राख्नेछु, तर तपाईँहरूले जस्तो हामी हुर्काउन चाहिँ सक्दैनौँ होला, आइडियै छैन क्या फुल रोप्ने। तैपनि म कोसिस चाहिँ गर्नेछु। यसलाई मार्नु चाहिँ पक्कै म मार्दिनँ नै होला होइन, यसलाई कोसिस गर्नेछु। अब हामी मलहरू अलिक मिलाउन सक्दैनौँ, भर्खर भर्खर म सिक्दैछु प्लान्ट रोप्नलाई। कस्तो मजाको प्लान्ट छ है, मजाले रोप्दैछु यहीँ। सायदै यसरी नै रोपिन्छ होला यो। यसको यो पुरानो चाहिँ निकाल्दैछु म, मजाले रोप्दैछु। नयाँ प्लान्ट आयो क्या एउटा, अनि जेरेनियमको एउटा नयाँ भेरिएन्ट आयो। I'm collecting geranium variety होइन, म कलेक्ट गर्दै थिएँ, साँच्चै त्यो मैले प्राप्त पनि गरेँ। ल मजाले रोप्दैछु म यहाँ। यहाँ माथिबाट म यसलाई मल्चिङ गरिदिन्छु। मल्चिङ चाहिँ म ढुङ्गाले गर्छु प्रायः, अनि मात्रै यो चिसोको चिसै रहिरहन्छ क्या। ढुङ्गाले मल्चिङ गरिदिनुपर्छ माथिबाट, अनि चाहिँ यो चिसो रहिरहन्छ। वरिपरिबाट लगाऊ ल। हामीले पानी लगाउन थाल्यौँ।
कस्तो पटै किच्ची छ नि
यो झुन्डाउँदा झुन्डाउँदा गोलो पटहरू त पुरा त्रिभुज जस्तो भएको छ है।
जस्तो
यहाँ चाहिँ दिपाले पानी लाउँदैछ। यो कटिङ गरेको हो, यसलाई यहाँ माथि माथि अलिअलि अहिले औषधि लगाइदिन्छु म। यो चाहिँ भयो हाम्रो जेरिनियमको ह्याङ्गिङ भेराइटी, लोकल भेराइटी है, तर यो राम्रो फुल छ। अनि यहाँनिर चाहिँ नयाँ लगाएको छु मैले एउटा, अर्को खै ए यो र यो नयाँ लगाएको है, दुइटाले जरा हानेको पो छ त हौ। यो त मजाले जरा हानेको छ, यसले पनि जरा हानेको, यही टाइपको छ सबै।
हो र, यिनीहरू यस्तै हो कि
अनि यहाँ चाहिँ मैले यसलाई निकालेर होइन यो लगाइदिएको छु। यो प्लान्टको नाम चाहिँ मलाई थाहा छैन। अनि अर्को चाहिँ डक्टेलै हो भने जस्तो लाग्यो है यो। अनि यो चाहिँ हिजो दिपाले लिएर आएको, यस्तो मजाको छ। म यता अगाडिपट्टि खिच्छु है यसलाई चाहिँ। ल यहाँ हेर्नुहोस् त है, अहिले पानी हालेर हामी यहाँ फेरि ढुङ्गाले मल्चिङ गर्छौँ, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। ल यो भयो, यहाँ दिपाले पानी हाल्दैछ।
हो र?
ल यहाँ चाहिँ ढुङ्गाले हामी मल्चिङ गर्दैछौँ यसलाई। यसलाई चाहिँ मल्चिङ गर्नु भनिन्छ क्या यो, किनभने यसले चाहिँ चिसोको चिसै राखिदिन्छ क्या ठाउँ चाहिँ, अनि राम्रो पनि देखिन्छ।
यो चाहिँ यसको लागि चाहिँ किनेर म पनि सोच्दैछु त्यो
त्यो उयोको ढुङ्गा चाहिँ यसमा लगाइदिउँ कि क्या हो, जाउँ लिएर आउँ। ल झिकिदियो मेपलमा यो लगाइदियो।
झिक्दिउँ यो।
ल अर्को ढुङ्गा झिकेर हामीले यहाँ कलरफुल स्टोन रहेछ, अस्ति हामीले ल्याइरहेको, त्यो उब्रिरहेको रहेछ, त्यो लगाइदिँदैछौँ। कहाँसम्म पुग्छ, कति पुग्छ हेरौँ,
त मलाई बुद्धि पुगेन, एक प्याकेट ल्याउनु पर्थेछ।
पुग्छ होला। ल अझै बाहिर चाहिँ पानी नै आइरहेको छ। हामीले फुलहरू रोपिसक्यौँ लगभग। अब चाहिँ भिडियोलाई पनि यहीँनिर बन्द गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि विशेष गरेर अझै पनि मैले भिडियो बनाइरहँदाखेरि मेरो आफ्नो बोली र मैले बोल्ने जुन भाषीय शैली छ, भाषा शैली छ, त्यसले चाहिँ हजुरहरूलाई असर गरेको छ भने कृपया कमेन्ट गरिदिनु होला। मैले हिजो बेलुकाको भ्लगमा पनि मैले भनेँ होला सायद होइन, नेपाली स्पिकिङ नाम गरेको एउटा आइडीबाट चाहिँ त्यो प्रकारको कमेन्ट आउँछ। भ्लग मैले त्यत्तिकै बनाएको होइन, मैले पनि पहिला अगाडि भ्लगहरू हेर्ने गर्थेँ। अनि कतिवटा भ्लगहरूमा चाहिँ साथीहरूले बोलेको कुराहरू मलाई मन पर्थेन र चाहिँ होइन हाम्रो नेपाली भाषा त राम्रो छ, मिठो छ, यसलाई चाहिँ वर्ल्ड वाइड बनाउनुपर्छ भनेर चाहिँ मैले मिठो भाषा शैलीमा आफ्नो प्रस्तुतिहरू पस्कने गर्छु सदा सर्वदा सधैँ। र म आफू पहिला पनि म स्टेज प्रोग्रामहरू सञ्चालन गर्थेँ। मैले यो भाषा सम्बन्धी अथवा यो बोली होइन स्पिकिङ सम्बन्धी ट्रेन पनि गरेको। त्यस कारणले गर्दा मैले पहिला भनौँ न स्टेज प्रोग्राम गरेकोहरू त हजुरहरूले अब कतिलाई थाहा छ, कतिलाई थाहा छैन, गाउँ आसपासमा त सबैलाई थाहा छ। अनि मलाई मिठो लाग्थ्यो आफ्नो भाषा, त्यही भएर मैले मिठो भाषा शैलीमा नै प्रस्तुत गर्ने गर्थेँ। तर नेपाली स्पिकिङ नाम गरेको त्यो आइडीबाट चाहिँ अत्यन्तै नमिठो भाषा शैलीमा हाम्रो भ्लगलाई चाहिँ कमेन्ट गरिदिनु हुने सधैँ। त्यसैले उहाँलाई चाहिँ म एकपटक फेरि पनि रिक्वेस्ट गर्छु, कृपया हाम्रो च्यानललाई चाहिँ हजुरले चाहिँ नहेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ लगायत तपाईँको परिवार, तपाईँको आफन्तजनले पनि नहेरिदिए मलाई फरक पर्दैन। र मैले प्रयोग गरेको भाषा शैलीले कसैलाई बिजायो भने चाहिँ म माफी चाहन्छु। मलाई असल रूपमा कमेन्ट गरिदिनु हुने मेरो सम्पूर्ण प्रिय दर्शक महानुभावहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको साथ सहयोग सपोर्ट सदा रहिरहोस्। अनि अरू त मैले के भन्ने र होइन, अझ पनि मैले गरेको त्रुटिहरूप्रति म क्षमा प्रार्थी छु। मैले बोलेको कुराहरू, मैले भनेको कुराहरू यदि गलत भए कृपया मलाई क्षमा गरिदिनु हुन अनुरोध गर्दै भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। आजको फुल सम्बन्धीको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। आगामी भिडियोमा फेरि पनि भेट्ने बाचा चाहिँ म गर्न चाहन्छु। हवस् त, तपाईँहरूको साथ सहयोग र सपोर्ट रहिरहोस् यति भन्न चाहन्छु। हवस् त, नमस्ते। तपाईँहरूको दिन शुभ रहोस्, सदा सर्वदा फुल जस्तो मुस्कुराउनु होला। Bye bye.